तपाईँको आजको प्रोग्राममा मैले एकदमै देखेको थिएँ, तपाईँको फ्यानहरू एकदमै हुनुहुन्थ्यो। कतिको फरक हुँदो रहेछ?
यसो अब फ्यानहरू त जहाँ पनि अब एउटै दरतिर हुन्छ फ्यानहरू चाहिँ, तर युकेमा पनि अब धेरै माया गर्नुहुन्छ, अब काम नै छोडेर आइरहनुहुन्छ होइन।
हजुर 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 सही। हजुर हजुर हजुर
अब भोलिको काम हुन्छ तर पनि मलाई हेर्नको लागि, मेरो प्रस्तुति हेर्नको लागि माया दिनुहुन्छ।
हजुर हजुर
स्वदेश देशमा सबैजनाले सबैको आफ्नो आफ्नो बिजी भइरहेको हुन्छ आफ्नो लाइफमा, त्यही पनि मलाई थोरै टाइम छुट्याएर मलाई हेर्न आउनुहुन्छ भने
हजुर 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 हजुर
सो ह्याप्पी। र दर्शक श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु।
हजुर हजुर। यो स्टेज किङ भनेर तपाईँ चिन्नुहुन्छ है, तपाईँ यो एनर्जी चाहिँ कहाँबाट आउँछ कि तपाईँ यति साह्रो गीत गाउनुहुन्छ पनि उफ्रिनु पक्का चाहिँ स्टेजमा एकदमै धमधडाकै गर्नुहुन्छ होइन स्टेजमा चाहिँ, यो एनर्जी चाहिँ कहाँबाट आउँछ यो चाहिँ?
नेपालीहरू होइन, नेपालीहरू जहाँ पनि त्यस्तो त हुन्छ।
हजुर हजुर हजुर
आर्मीमा गयो भने पनि जहाँ गए पनि स्ट्रङ हुन्छ।
हजुर हजुर हजुर
अब हामी पनि अब आफ्नो फिल्डमा अलिकति यङ जेनेरेसनमा तताउँ भन्ने हिसाबले चाहिँ पर्फर्म गरेर आउँछु।
हजुर
सो मन पराउनुहुन्छ मेरो एक्टिभिटीहरू, मैले गरेको डान्सहरू, त्यही नै।
हजुर हजुर। ओके, अन्तिममा मलाई सुन्न मन लाग्यो मेरो आफ्नै पर्सनल क्वेसन। अस्ति तपाईँ भर्खर मात्र नयाँ गीत रिलिज गर्नुभएको छ, यो गुराँस नानी र हाम्रो सिसन बानियाको यो सुटिङको अलिकति केही किस्साहरू सुनाइदिनुहोस् न। यो तपाईँको त्यो भिडियो चाहिँ एकदमै भाइरल भइरहेको थियो होइन, त्यो गुराँस नानीसँगको, त्यो सिसन बानियासँगको त्यस्तो कुनै किस्साहरू छ भने मलाई चाहिँ एकदमै सोध्न मन लागेको है।
यस्तो
एकदमै भाइरल के अरे गुराँस नानी हुनुहुन्छ।
भाइरल भन्दा पनि अब उहाँले पनि कला क्षेत्रलाई माया गर्नुहुन्छ भन्ने कुरा हो।
हजुर हजुर
अब यस्तो हो, कसैले कोही कुराहरूमा चाहिँ आस्था राख्छ अथवा यो फिल्डमा मलाई पनि चाहना छ भन्ने कुरालाई सपनालाई साकार गरेर हामीले अब अगाडि गएर बहिनीहरूले हात तरिकाले।
हजुर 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 हजुर।